नमस्ते, टेक्नोपिया च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई जस्तै तपाईहरुलाई इङ्ग्लिस आउँदैन भने अब सजिलै तपाईहरुले नेपालीमा अथवा लेखेर इङ्ग्लिसमा कसरी सेन्ड गर्ने अथवा कसरी ट्रान्सलेट गर्ने अथवा कसरी मेसेज इङ्ग्लिसमा पठाउने, नेपाली इङ्ग्लिसमा भएको कुरा तपाईले सजिलै नेपालीमा कन्भर्ट गर्न सक्नुहुन्छ र नेपालीमा लेखेर इङ्ग्लिसमा सजिलै म्यासेज गर्न सक्नुहुन्छ। टिकटकमा म्यासेज गर्न सक्नुहुन्छ, फेसबुक मेसेन्जरमा म्यासेज गर्न सक्नुहुन्छ। कुनै सजिलो तरिका म तपाईहरुलाई सिकाउने छु। च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेल अल थिच्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, भिडियोलाई सक्दो सेयर गर्नुहोला। र पहिले म तपाईहरुलाई मोबाइलबाट नै सिकाउने छु। मोबाइलमा भएको यसरी मैले प्ले स्टोरमा यसरी टच गरेँ। स्टोरमा टच गरिसकेपछि यहाँनिर यो सर्च बारमा टच गर्नुहोला। सर्च यसरी यहाँनिर जीबोर्ड लेखिसकेपछि लेख्नुहोला। जीबोर्ड लेखिसकेपछि यसलाई ओके गर्नुहोला। ओके गरिसकेपछि यहाँनिर मैले अलरेडी डाउनलोड गरिसकेको छु, इन्स्टल गरिसकेको छु। तपाईहरुले यहाँनिर जीबोर्डमा यसरी टच गर्नुहोला। जीबोर्डमा टच गरिसकेपछि तपाईले यहाँनिर जीबोर्ड the Google keyboard भन्ने छ, मैले अलरेडी डाउनलोड गरिसकेको छु। अब म फाइनल्ली यहाँनिर क्लोज गर्छु। क्लोज गरिसकेपछि मेसेन्जरमा गएँ। मेसेन्जरमा गइसकेपछि मैले यहाँनिर टच गरिसकेँ। टच गरिसकेपछि यहाँनिर जस्तै यो आएको मेसेजलाई सिलेक्ट गरेँ। सिलेक्ट गरिसकेपछि यहाँनिर कपी गर्छु। कपी गरिसकेपछि अब यहाँनिर यो मेसेज बक्समा यहाँनिर टच गर्नुहोला। यसमा टच गरिसकेपछि अलरेडी हामीले जीबोर्ड डाउनलोड गरिसकेका छौँ, इन्स्टल गरिसकेका छौँ। अब यहाँनिर डाइरेक्टमा मेसेज बक्समा आइसकेपछि तपाईहरुले काहीँ केही गर्नु पर्दैन। अब यहाँनिर यो चारवटा कोठा भएको अथवा यहाँनिर कोठा भएकोमा यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ अथवा तपाईहरुको मोबाइल अनुसार हुन्छ। यो साइडमा चारवटा कोठा भएको यहाँनिर मैले तपाईहरुलाई एरो देखाइरहेको छु। यहाँनिर टच गर्नुहोला। यसरी टच गरिसकेपछि अब यो खालको यहाँनिर बक्स देख्न सक्नुहुन्छ, जस्तै ट्रान्सलेट भन्ने छ। एकदमै इजी छ यहाँनिर ट्रान्सलेटमा, यो ट्रान्सलेटमा गुगलको ट्रान्सलेटमा यसरी टच गर्नुहोला। यसरी टच गरिसकेपछि अब यहाँनिर तपाईहरुले इङ्ग्लिस नेपाली छ, जस्तै इङ्ग्लिसमा यहाँनिर भएको लाई नेपालीमा, जस्तै इङ्ग्लिसमा आएकोलाई नेपालीमा लेखेर इङ्ग्लिसमा हामीले मेसेज गर्न सक्छौँ। जस्तै यहाँनिर तपाईहरुले माथि यतापट्टि साइडमा यसरी टच गर्नुहोला। टच गरिसकेपछि यहाँ थुप्रै भाषा हुन्छ। जस्तै तपाईले नेपालीमा अन्य कुनै पनि भएको, जस्तै यो यहाँनिर कुनै अरू कन्ट्रीको आएको अरबिकमा आएको छ भने पनि तपाईले सेलेक्ट गरेर नेपालीमा गर्न सक्नुहुन्छ मेसेजको। जस्तै यहाँनिर इङ्ग्लिसमा भएकोलाई यसरी इङ्ग्लिसमा टच गर्नुहोला। यसरी ओके गरिसकेपछि यहाँनिर इङ्ग्लिस भयो। अब यतापट्टि साइडमा यो यहाँनिर दुईटा एरो देख्नुहुन्छ तपाईले, यता र उता भएको एरो चाहिँ। अब यहाँनिर नेपाली भएकोमा यसरी टच गर्नुहोला। नेपालीमा टच गरिसकेपछि अब यहाँनिर तल स्क्रोल डाउन गर्नुहोला। अब यहाँनिर नेपालीलाई सिलेक्ट गरिसकेपछि यहाँनिर नेपाली आउँछ। यहाँनिर नेपाली टच गरिसकेपछि अब यहाँनिर हामीले जस्तै मैले माथि सिलेक्ट गरिसकेको थिएँ यहाँनिरको मेसेज, जस्तै इङ्ग्लिसमा भएको मेसेजलाई यसरी टच गरेर र यसलाई अलिकति पुस गर्नुभयो भने यसरी पुस हुन्छ। कपी गरेर यहाँनिर इङ्ग्लिसमा मैले यहाँ लिएर पेस्ट गर्छु। पेस्ट गरिसकेपछि माथि इङ्ग्लिसमा आएको नेपालीमा तपाईँले देख्न सक्नुहुन्छ। यहाँ माथि नेपालीमा आइसक्यो, तपाईहरुले देख्न सक्नुहुन्छ। यहाँनिर नेपालीमा, यहाँ इङ्ग्लिसमा भएको नेपालीमा यहाँनिर माथि इङ्ग्लिसमा आइसक्यो। अब हामीले यहाँनिर यो इङ्ग्लिसमा भएको जस्तै यहाँ मेसेज आएको इङ्ग्लिसमा आएको छ भने तपाईहरुले यो यसलाई इङ्ग्लिसमा यसरी जस्तै यसरी पनि गर्न सक्नुहुन्छ। नेपाली इङ्ग्लिस भयो अनि इङ्ग्लिस नेपाली यसरी पनि गर्न सक्नुहुन्छ। यसरी कट गरेर अब यहाँनिर तपाईँले नेपालीमा, अब नेपालीमा टाइप गरेर जस्तै तपाईँले जस्तै के छ भनेर यहाँनिर के अनि यहाँनिर यसरी आउँछ, यसरी टच गर्नुहोला अनि के छ यहाँनिर यसरी आइहाल्यो। के छ भनेको यहाँनिर माथि तपाईँहरूले देख्न सक्नुहुन्छ what is भनेर यसरी आयो, वाट्स अप ब्रदर भनेर आयो। अनि यहाँनिर यो आइकनमा यसरी टच गर्नुहोला। यसरी टच गरिसकेपछि अब हेरेर माथि तपाईँहरूले यो मेसेज यसरी जान्छ अथवा तपाईँहरूले यसरी पठाउन सकिन्छ। हामीले सजिलै यसरी मेसेजहरू पठाउन सक्छौँ र तपाईँहरूले यसरी आफ्नो इङ्ग्लिसमा भएकोलाई नेपालीमा ट्रान्सलेट गर्न र नेपालीमा भएको सजिलै इङ्ग्लिसमा तपाईँहरूले।
पठाउन सक्नुहुन्छ। अब यसरी हामीले काम गर्न सकिन्छ। तपाईहरुले यसरी आफ्नो ट्रान्सलेट गरेर मेसेज पठाउनु होला। हस् त, thank you for watching video. Bye.